कार्नेसनमा चाहिँ फुलहरू फुलिसकेर चाहिँ अहिले यो यस्तो अवस्थामा छ। र यदि तपाईँहरूको पनि कार्नेसन फुलिसक्यो भने चाहिँ अब यसलाई चाहिँ कसरी केयर गर्नु, यो बर्खा झरीमा यसलाई कसरी राख्नुपर्छ, कुन चाहिँ फर्टिलाइजर दिनुपर्छ, के के गर्नुपर्छ, सम्पूर्ण जानकारी चाहिँ हामीले लिएर आएको छ। यसलाई ठिकसँगले केयर गऱ्यो भने चाहिँ यसमा चाहिँ फेरि यसमा नयाँ नयाँ पौलाहरू पलाउन थाल्छ, नयाँ नयाँ हाँगाहरू आउन थाल्छ, कोपिलाहरू लाग्न थाल्छ, फेरि फुल फुल्न थाल्छ। आउनुहोस् अबेर नगरी हेरौँ र यसमा के के गर्नुपर्ने रहेछ भनेर चाहिँ। कार्नेसनमा चाहिँ हाम्रोतिर चाहिँ यो फेब्रुअरीदेखिको लिएर मार्च अप्रिलसम्म फुल फुल्छ, त्यसपछि चाहिँ यो रेस्टिङमा जान्छ। रेस्टिङमा गएपछि चाहिँ 1.5 महिनादेखिको 2 महिनासम्म यसलाई नचलाइकन हामी त्यत्तिकै राखिदिन्छौँ, पानी एकदमै कम्ती दिन्छौँ, कुनै पनि फर्टिलाइजरहरू दिँदैनौँ। अब यसलाई यत्तिकै छोड्यो भने चाहिँ नेक्स्ट इयर मात्रै फुल फुल्छ यसमा। तर यसलाई अब ठिकसँगले केयर गऱ्यो भने चाहिँ फेरि सेप्टेम्बर अक्टोबरमा योबाट चाहिँ फुलहरू प्राप्त गर्नु सक्छौँ हामीले। र आज चाहिँ हामीले यसलाई निकालेर गोडगाड गरिदिइरहेको छौँ। जति पनि झ्यारहरू उम्रेको छ यसबाट त्यो झ्यारहरू चाहिँ हटाइदिइरहेको छौँ। फुल फुलिसकेर जब रेस्टिङमा जान्छ त्यति बेला चाहिँ हामी यसलाई बेसी चलाउँदैनौँ, त्यत्तिकै छोडिदिन्छौँ। यसलाई मजाले आराम गर्नु दिन्छौँ। आराम गर्दाखेरि चाहिँ डिस्टर्ब गर्नु हुँदैन मान्छेलाई जस्तो फुलहरूलाई पनि। त्यसै कारणले चाहिँ हामीले यसलाई चलाएको थिएनौँ, यत्तिकै राखिदिएको थियौँ। र यसको झ्यारहरू उखालिसकेर चाहिँ अब जति पनि यसको हाँगाहरू ओइलेको छ, सुकेको छ, सबै काटेर हटाइदिन्छौँ। फुलिसकेको जति पनि फुलको थुङ्गाहरू छ त्यो फुलिसकेको ओइलेको फुलको थुङ्गाहरू पनि हामी काटेर हटाइदिन्छौँ। र जति पनि सुकेको हाँगा तपाईँले कार्नेसनको बोटमा देख्नुहुन्छ त्यो चाहिँ काटेर हटाइदिनुहोस्। यो चाहिँ रोगहरू हो, रोगहरू चाहिँ हटायो भने मात्रै यसमा नयाँ नयाँ पौलाहरू फेरि पलाउनु थाल्छ। कार्नेसनलाई चाहिँ सजिलैसँगले 4 इन्चीदेखिको 6 इन्चीसम्मको पटमा लाउनु सकिन्छ र यो चाहिँ बुसी भएर झ्याङ्गिन्छ। यो चाहिँ हाइब्रिड कार्नेसन हो र यो चाहिँ एकदमै छोटो हाइटमा नै धेरै फुल फुल्छ, बोटभरि फुल फुल्छ र यसमा लामो समयसम्म फुल फुलिरहन्छ, धेरै रङहरूमा आउँछ यो। अब चाहिँ यो रेस्टिङबाट बिस्तारो बाहिर आइरहेको छ। यसको नयाँ आएको पौलाहरूले चाहिँ यो सङ्केत गर्दछ र त्यसै कारणले चाहिँ आज चाहिँ हामीले यसको काटछाट गरिदिइरहेको छौँ। अहिलेसम्म चाहिँ यसलाई हामीले पानीहरू दिएको थिएनौँ, बाहिरै राखेको थियौँ, जहाँ चाहिँ यसलाई वर्षाको पानीले भेटिरहेको थियो, दिनभरिको घामले पनि भेटिरहेको थियो। अब चाहिँ काटछाट गरेपछि यसलाई मजाले चटाकचिटिक बनाएपछि चाहिँ यसलाई चाहिँ हामीले सेडमा राख्छौँ, जहाँ चाहिँ उज्यालो चाहिँ राम्रो परोस् तर सिधै घाम चाहिँ नपरोस् र समय समयमा हामीले पानी पनि दिन्छौँ, वर्षाको पानी चाहिँ नभेट्ने जग्गामा राख्छौँ। र अब यसको जति पनि सुकेको हाँगाहरू निकालेपछि चाहिँ हामीले अलिकति यसमा चाहिँ प्रुनिङ पनि गरिदिन्छौँ, हल्का हल्का हाँगाहरू पनि नयाँ हाँगाहरू पनि छाँटिदिन्छौँ। र यो नयाँ हाँगाहरू चाहिँ हामी छाँटेको हाँगाहरू चाहिँ फ्याँक्दैनौँ, यो हाँगाहरूको चाहिँ हामीले कटिङ लिन्छौँ। र तपाईँले यदि कार्नेसनको कटिङ राख्नुभएको छैन भने चाहिँ जुलाई महिनामा कार्नेसनको कटिङहरू तपाईँले सजिलैसँगले राख्नु सक्नुहुन्छ। यति बेला चाहिँ यसको कटिङहरू पनि सर्छ, सर्नु चाहिँ अलिकति टाइम लाग्छ तर यो सर्नु चाहिँ सर्छ। अब यहाँ हामीले दुईवटा काम गरिरहेको छौँ, एउटा चाहिँ प्रुनिङ पनि गरिरहेको छौँ जसले गर्दाखेरि चाहिँ यसमा अझै बेसी हाँगा आउँछ। अर्को चाहिँ साथै यहाँ हामीले प्रोपोगेसन पनि गरिरहेको छ, यसको नयाँ बिरुवाहरू पनि तयार पार्न गइरहेका छौँ। र यो चाहिँ मदर प्लान्ट हो। मदर प्लान्टमा चाहिँ फेरि सेप्टेम्बर अक्टोबरमा फुल फुल्छ र जस्तो प्रकारले चाहिँ अब फेब्रुअरीदेखिको अप्रिलसम्म फुल फुलिरहेको थियो त्यति बिना फुल नफुल्ला, तर अलिअलि भए पनि फुल चाहिँ सेप्टेम्बर अक्टोबरमा यसमा फुलाउनु सकिन्छ। ठिकसँगले स्याहार गऱ्यो भने चाहिँ सालमा चाहिँ कार्नेसनमा चाहिँ दुई पटक फुल फुलाउनु सक्छ र अरू बेला पनि यसमा चाहिँ एउटा दुईवटा एउटा दुईवटा फुलहरू चाहिँ आइ नै रहन्छ रेस्टिङमा जाँदा पनि। अहिले पनि तपाईँले देखिरहनु भएको छ यसमा एक दुईवटा फुल चाहिँ छ, कोपिलाहरू पनि एक दुईवटा लागि नै रहेको छ। छाँटकाट गरिसकेपछि चाहिँ अब अहिले नै चाहिँ हामी कुनै पनि यसमा फर्टिलाइजरहरू दिँदैनौँ, खालि फन्जिसाइडको स्प्रे गरिदिन्छौँ एकपल्ट। त्यसपछि चाहिँ हामीले यसमा माटो लाउने काम गर्दछौँ र आधी माटो र आधी मल, 50% माटो र 50% चाहिँ भर्मी कम्पोस्ट अथवा सडेको गाईको मल मिलाएर चाहिँ हामीले यसको गमलामा चाहिँ माटो मिश्रण थपिदिन्छौँ। र त्यसो गर्दाखेरि चाहिँ अब यसमा अझै थप यसले चाहिँ ऊर्जाहरू पाउँछ, न्युट्रिएन्ट्सहरू पाउँछ र जसले गर्दा चाहिँ यसमा नयाँ नयाँ पौलाहरू आउनुमा मद्दत गर्दछ, साथै कोपिलाहरू लाग्नुमा पनि मद्दत गर्दछ। कार्नेसनमा चाहिँ अरू फुलहरूमा जस्तो यसमा चाहिँ बेसी किराहरू लाग्दैन। रेस्टिङमा जाँदाखेरि चाहिँ जुनै पनि प्लान्ट यस्तै हो, सबै पातहरू ओइलिन्छ, बोटहरू पनि सुक्छ र यसको पनि त्यस्तै हुन्छ र बोटहरू सुक्छ, पातहरू सुक्छ, तर डराउनु पर्दैन, यसको जरा चाहिँ कुहेको हुँदैन। ओभर वाटरिङ भयो भने चाहिँ यसको जराहरू कुहिन्छ, यो प्लान्ट मर्ने पनि डर हुन्छ। तर ओभर वाटरिङ गर्नु भएन भने चाहिँ यसलाई ठिकसँगले राख्नुभयो भने चाहिँ यो मदर प्लान्ट बाँच्छ र यसमा अर्को साल पनि फुल फुल्छ। र यही साल पनि हामीले दुई पटक फुल फुलाउन गइरहेको छौँ। तपाईँहरूलाई सेप्टेम्बरमा यसमा फुल फुलेको पनि हामी अवश्य नै देखाउनेछौँ। पानी हाल्दा हाल्दा चाहिँ यसको माटोहरू पनि निकै घटेर गएको छ, त्यसै कारणले माटो थप्ने काम चाहिँ अवश्य गर्नुहोला नभुलिकन। र जब यसमा नयाँ नयाँ पौलाहरू अझ आउनु थाल्छ प्रुनिङ गरिसकेपछि, त्यसपछि चाहिँ हामीले यसको माटो मिश्रणमा चाहिँ अब 2-3 दाना डिएपी दिँदा पनि हुन्छ, तपाईँहरूकोमा बोनमिल छ भने आधा चम्ची जस्तो बोनमिल दिँदा पनि हुन्छ। माटोमा दिनुहोस् र माटोमा दिएपछि चाहिँ त्यसलाई माटोले नै पुरिदिनुहोस्।
समय समयमा अरू प्लान्टमा फन्जिसाइड स्प्रे गर्दाखेरि यसमा पनि महिनामा एकचोटि चाहिँ फन्जिसाइड स्प्रे गरिदिनुहोस्। सेप्टेम्बर अक्टोबरमा फुल फुलिसकेपछि फेरि यो एकपल्ट रेस्टिङमा जान्छ। त्यसपछि फेरि नेक्स्ट इयर चाहिँ यसमा फेब्रुअरीदेखिको मार्च अप्रिलसम्म फुल फुल्नु थाल्छ। यो प्लान्ट निकै होचो भएको कारणले गर्दाखेरि चाहिँ यसलाई सफा गर्नु पनि टाइम लाग्छ र सफा गर्दाखेरि चाहिँ प्रुनिङ गर्दाखेरि चाहिँ तपाईँले यसको मेन स्टेम चाहिँ नकाटिदिनुहोस्। मेन स्टेमबाट चाहिँ अरू साइड साइड ब्रान्चहरू पनि आएको छ, त्यो मेन स्टेमलाई चाहिँ काट्नु चाहिँ हुँदैन। साइड साइड ब्रान्च नयाँ नयाँ पौलाहरू जुन चाहिँ पलाएको छ त्यहाँबाट चाहिँ तपाईँले कटिङहरू लिँदा पनि हुन्छ। र हामीले यसलाई जति सक्थ्यौँ त्यति सफा गरिदिउँ। त्यस्तै प्रकारले अरू पनि कार्नेसनको बोटहरू छ, त्यस्तै अवस्थामा पुगेको छ। यो कार्नेसनको बोटहरूलाई पनि हामी त्यस्तै प्रकारले सफा गरिदिन्छौँ। तपाईँले हेरिरहनु भएको छ, हामीले कार्नेसनको बोटहरू सफा गरिसकेको छौँ। अब चाहिँ यसलाई चाहिँ हामी ठिक लोकेसनमा राख्नुपर्ने हुन्छ। र अब यसको कटिङहरू राख्न गइरहेको छौँ। यसको चाहिँ मसिनो 3 इन्चीको कटिङहरू पनि सजिलैसँगले सरिहाल्छ। र हामीले चाहिँ यहाँ पुरानो गमलाको माटो लिएको छौँ र यही माटोमा चाहिँ हामीले कार्नेसनको जति पनि कटिङहरू राखेको छौँ यो कटिङहरूलाई चाहिँ गाडिरहेका छौँ। र अब यसलाई चाहिँ हामी रुटिङ हर्मोनको प्रयोग गरेको छैन। तपाईँहरूसित रुटिङ हर्मोन छ भने रुटिङ हर्मोनको प्रयोग गर्दा पनि हुन्छ। कटिङहरू राखिसकेपछि चाहिँ यसलाई पनि वर्षाको पानीले नभेट्ने जग्गामै राख्नुहोस्, अलिक सुक्खा ठाउँमा राख्नुहोस्। अहिले त ह्युमिडिटी पनि एकदमै बेसी छ, त्यसै कारणले पानी पनि बेसी दिनु पर्दैन। जब यसको माटो सुक्छ त्यति बेला चाहिँ अलिअलि पानी स्प्रे गर्नुपर्छ, समय समयमा पानी चाहिँ याद गर्नुपर्छ, त्यति मात्रै हो। र यसको कटिङहरू चाहिँ अब 1.5 महिनादेखिको 2 महिनाभित्रमा सर्छ। र तपाईँहरूले कटिङहरू लिँदाखेरि चाहिँ पुरानो हाँगा लिँदा पनि हुन्छ, नयाँ हाँगा लिँदा पनि हुन्छ। र यो कटिङहरू सरिसकेपछि फेरि तपाईँहरूलाई हामीले यसको ट्रान्सप्लान्ट गरेको पनि देखाउनेछौँ। र आजको भिडियो तपाईँहरूले जति सक्दो सेयर गरिदिनुहोस् ताकि अरू साथीभाइले पनि थाहा पाओस् कार्नेसनलाई कसरी केयर गर्नुपर्ने र यसको कटिङ कसरी राख्नुपर्ने भनेर। र भिडियो मन पऱ्यो भने लाइक पनि गरिदिनुहोस्।